छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डुल्छ। बाटोलाई ढुक्क देख्छु, लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा। बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क, ढुक्क। ढुक्क, ढुक्क।
ओहो अङ्कल, आज परिवारै कता?
कहाँ जानु नानी, यिनीहरू कलाकार बन्छु भन्छन्, ठाउँै थाहा छैन, कहाँ लाने कहाँ लाने।
अँ साँच्चै दिदी, तपाईँलाई त हामीहरूले टिभीमा देखाएको थियो, ढुक्क टेलिफिल्ममा। तपाईँले कहाँ सिक्नुभएको? हामीहरूलाई पनि त्यहीँ लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि। तपाईँहरू पनि सिक्ने हो भने त्यहीँ जाँदा भइहाल्छ नि। त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। उहाँले पनि खेल्नु भएको छ। अब सायद अर्को हप्ता त टिभीमै आउँछ होला।
Yes, Dhukka unit very nice. I like Dhukka unit.
ए हो र नानी, कहाँ छ त्यस्तो ठाउँ? हामीलाई पनि लगिदेऊ न त।
ला, आज त लैजान भ्याउँदिनँ होला, किनकि हामी पनि सुटिङमा जान लागेको, फेरि गाडी छुट्छ। बरु म नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
Yes, give your number.
हुन्छ नि त, दिनु त नम्बर।
9851095078। टिप्नुभयो?
भयो, भयो।
Oh, really टिप्नु?
म फेरि भन्छु है त, 9851095078।
ओके।
ल त, हामीलाई ढिला भयो, हामी जाउँ।
Let's go, let's go.
हस्।
ढुक्क, ढुक्क।
ए जीवन बाबु, जीवन बाबु!
होइन, किन तोप पड्का जसरी पड्केका, बमै पड्क्या जस्तो? म बहिरो छु र? सानो स्वरले भने नि सुनिहाल्छु नि।
होइन बहिरो, तिम्रो दिमागमा चोट परेछ गहिरो। बन्दुकको आवाज र बमको धमाका अहिलेसम्म अत्तालिँदैछौ? किन खनेको यो खाल्डो गहिरो? भन त, कि बङ्कर बनाएर लुक्नलाई?
खै बदी दाइ, अझसम्म सुरक्षित छु जस्तो लाग्दैन। ल हेर्नुहोस् न, कतै अपहरण गरेर हत्या, कतै बलात्कार गरेर हत्या, कतै लुटपाट, अनि आत्तिनु परेन?
हो, अनि खाल्डो चाहिँ किन खन्या त?
किन खन्या भन्नु नि? ए घ ए प।
होइन, यो ए घ ए प भने के हो? ए जीवन बाबु, होइन, भन न भने जीवन बाबु, ए घ ए प भनेको के?
बदी दाइ, तपाईँलाई यो कुरा बुझ्नलाई धेरै समय लाग्छ। बरु तपाईँ मलाई के भन्न आएको भनिहाल्नुहोस्, नत्र बाटो लाग्नुहोस्, मलाई यो खन्न बेर लाग्यो।
मेरो काम पनि पछि बताउला, तँलाई मैले बताइरहनु पर्ने देखिनँ। मलाई हतार छ, म अहिले लागेँ।
सन्का बुढो। होइन, आज त खाजा पानी केही पनि नल्याउने भई क्या? अँ साँच्ची, कहाँ के भनेर ल्याओस्? म यहाँ काम गर्न आएको त्यसलाई केही थाहा छैन, कसरी ल्याओस्? भोकले आलस तालस बनाइसक्यो, पानी पनि प्याक प्याक भइयो। होइन, घरै गएर खानु पर्ला।
बाबु, मेरो दिदी भिनाको घर देखाएको छौ तिमीले?
को हो तपाईँको दिदी भिनाजु, नाम भनिदिनुहोस् न।
भिना बद्री, दिदी पुन्टे क्या।
यहाँबाट सिधा जानुहोस्, बाटोमा जसलाई भेट्नुहुन्छ त्यसलाई सोध्नुहोस्।
ल भाइ, धन्यवाद धन्यवाद ल।
ए बुढो, के गरिरहेको? दिउँसै सपना देख्न लाग्यो क्या?
होइन बुढी, आज तिमी कति राम्री देखिएको क्या। कहाँ आएकी?
बजार गएर आएको नि।
के ल्याएको झोला?
खानेकुरा लिएर आएको नि, के ल्याउनु?
मेरो त भोक प्यास जम्मै मेटेछ।
होइन, के भएर तिम्रो भोक प्यास सबै मेट्यो?
कति काम गरे मैले देखिनँ। चाँदेले त्यहाँ कत्रो पारिसके।
के पार्यौ तिमीले त्यो?
अहिले भरे भनौँला।
अहिले भन न, भरे चाहिँ किन नि?
फेरि भोक लाग्ला, अब खाइहालौँ होइन, अनि भनौँला। खाँदै कुरा गर्दै गरौँला नि, हिँड न।
ए, अघि सर चाहिँ भोक प्यास सबै मेट्यो रे, अहिले फेरि भोक लाग्यो नि।
होइन, अहिले एकछिन त म
के भयो तिमीलाई?
कसरी भन्नु?
ल
खोला साँचो।
ए ल हिँड।
दिदी।
हजुर।
राणा गाउँ जाने बाटो कहाँ होला?
ए राणा गाउँ?
हजुर।
ऊ यतै पर हो होइन, आइसक्यो। अनि पुच्छर घुमाएर राणा गाउँ कसकोमा जान लाग्नु भएको नि?
ए, म दिदी भिनाकोमा जान लागेको। भिनाको नाम बद्री, दिदीको नाम भुन्टी।
ए पुच्छर घुमाएर दिदी भिनाजु घर यहीँ नजिकै त हो नि। यो बाटो सिधै जानुहोस्, अनि दाहिनेपट्टि गएपछि एउटा खोल्सो आउँछ। पुच्छर घुमाएर त्यो खोल्सो तर्ने बित्तिकै दिदी भिनाजु घर आइहाल्छ, बद्री दाईको घर पुच्छर घुमाएर।
दिदी, मेरो त पुच्छरै छैन त, पुच्छरै नघुमाई जान मिल्दैन?
पुच्छर घुमाएर कति रहेछन् तिम्रा भिनाजु घर साली नानी कति बेला आउँछिन् भनेर पुच्छर घुमाउँदै बसिरहलान्। जाऊ छिटो।
कस्ता कस्ता मान्छे भेटिँदो रहेछन् बाटोमा।
पुच्छर घुमाएर, अब मेरो पनि त पुच्छर छैन नि, यो एउटा ठेको पो हो त। पुच्छर घुमाएर कस्तो कस्तो मान्छे आउँछन् यो गाउँमा, पुच्छर घुमाएर।
पाकेन चिया?
पाक्दैछ।
पाकिसकेछ।
आज त तिमी निकै नक्कले भएर चाँदेलाई खुब मोही खाइरहेको थियौ नि, के काम गरेर आयौ र त्यस्तो? खुसी पनि थियौ, थकित पनि देखेका थियौ।
तिमीलाई सम्झेर खुसी भएको नि, बरु के गर्नु, चाँदे परेछ, खाल्डो खनेर आएको नि।
हँ, किन खाल्टो खन्नु पर्ने तिमीलाई? के यो सङ्कटकाल हो र?
मैले कहाँ सङ्कटकाल भनेको छ, अनिकाल लाग्यो भनेको नि। ल तिमी नै भन त, जताततै नगरपालिकै नगरपालिका बनाएको छ। 90-90% भ्याट तिर्नुपर्छ, कर तिर्नुपर्छ। आम्दानी कतै छैन, आउने बाटो कतै छैन, अनि अनिकाल लागेन त?
लाग्यो लाग्यो, करै करले सबै सम्पत्ति गुमाउने भयो नि। अनि फेरि त्यो खाल्टो चाहिँ किन खन्नु पर्यो नि?
खाल्डो किन खनेको भनेको तिमीले? तिमीलाई नै फाइदा लाग्यो। ए घ ए पो।
तिम्रो कुरा त म केही पनि बुझ्दिनँ, के भनेको त्यो ए घ ए पो भनेको चाहिँ?
ए घ ए पो भनेको नि एउटा घरको एउटा पोखरी भनेको क्या।
यो पोखरी चाहिँ तिमीलाई किन चाहियो नि?
ल हेर न, खोला नाला फोरै फोहोर, खुट्टै हाल्नु हुँदैन। एउटा भएको रानी पोखरी सुकेर केही छैन। त्यहाँ मेलम्चीको पानी ल्याएर कहिले हाल्छन् र टन्न बनाउँछन्। अब तिमी देखासिको गरिहाल्यौ, तराईको व्रत बस्न थालिहाल्यौ छठ भनेर। त्यो छठको लागि तिम्रै लागि तिम्रो व्रत पूर्ण गर्नलाई खन्या क्या खाल्टो। त्यति नै कुरा बुझ्दिनँ।
पोखरी त खन्यौ बुढा, अनि पानी चाहिँ कहाँबाट ल्याएर हाल्छौ नि त्यहाँ?
पानीको चिन्तै नगर न, हालौँला नि जाँडा नि।
जहाँबाट पनि भने कहाँबाट ल्याएर हाल्छौ? अब मेलम्ची आउँछ भने पनि त्यतिकै भइहाल्यो, दसैँमा भने तिहारमा भने, अब 76 सालको तिहारमा आउँछ होला होइन?
आउँछ के आउँछ, लागि परेका छन्, आइहाल्छ नि।
त्यस्तो लागि परे त कति वर्ष भयो भयो नि।
अब वर्ष त कति भयो कति, बोलेर जाने त कहाँ पुगिसके मेलम्ची आउँछ भनेर।
जे भए पनि पानी खोज्दै कहाँ छ भनेर हिँड्नु परेन, त्यति भए पनि गरेछौ। अब म ढुक्क भएँ।
ओहो अङ्कल, आज परिवारै कता?
कहाँ जानु नानी, यिनीहरू कलाकार बन्छु भन्छन्, ठाउँै थाहा छैन, कहाँ लाने कहाँ लाने।
अँ साँच्चै दिदी, तपाईँलाई त हामीहरूले टिभीमा देखाएको थियो, ढुक्क टेलिफिल्ममा। तपाईँले कहाँ सिक्नु भएको? हामीहरूलाई पनि त्यहीँ लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, तपाईँहरू पनि सिक्ने हो भने त्यहीँ जाँदा भइहाल्छ नि। त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। उहाँले पनि खेल्नु भएको छ। अब सायद अर्को हप्ता त टिभीमै आउँछ होला।
Yes, Dhukka unit very nice. I like Dhukka unit.
ए हो र नानी, कहाँ छ त्यस्तो ठाउँ? हामीलाई पनि लगिदेऊ न त।
ला, आज त लैजान भ्याउँदिनँ होला, किनकि हामी पनि सुटिङमा जान लागेको, फेरि गाडी छुट्छ। बरु म नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
Yes, give your number.
हुन्छ नि त, दिनु त नम्बर।
9851095078। टिप्नुभयो?
भयो भयो।
Oh, really टिप्नु?
म फेरि भन्छु है त, 9851095078।
ओके।
ल त हामीलाई ढिला भयो, हामी जाउँ।
Let's go, let's go.
हस्।
दिदी, ओ दिदी।
ए, अब नाता पनि परिवर्तन भयो होइन? म भिनाजुबाट दिदीतिर गएँ, बोल्दिनँ।
भेना, दर्शन, नमस्ते, गुड डे। किन रिसाउनु भएको मेरो भेना?
नानी, तिमी सन्चै छेउ?
भेना, के सोच्नु भएको?
ए, त्यस्तो केही होइन। अनि दिदी खोइ त?
म त सिधै पसल बन्द गरेर दिदी भेनालाई भेटौँ भनेर आएको। दिदी त आउनै भएर रहेनछ। अब एकैचोटि छठ मनाएर आउनुहुन्छ होला।
अब त्यही होला त, ठिकै भयो नि, राम्रै भयो नि। हाम्रो भेटघाट नभएको नि धेरै भयो। अनि सालीको हातको यसो खाना पनि खान पाउने।
ल भेना, म भित्र गएर चिया पकाउँदै गर्छु है। ल आउनु जाऊँ खाना।
ल ल ल। ए नानी, म एकचोटि त्यहाँ मान्छे नभेटी भएको छैन, म एउटा सानो मिटिङ छ, म 10 मिनटपछि आइपुग्छु। साँचो त्यहाँ सिरानीमा छ है, पकाएर ठिक्क पार है नानी।
हस् हस् भेना।
ल।
यो छठको लागि पूजा गर्नको लागि ऊ त्यो खोलामा जाऊँ न, हुँदैन?
कहाँ त्यो खोलामा जाने भनेको? हेर्न खोला पनि फोहोर छ, त्यसमा त नजाउँ। टाढा पनि छ, त्यति टाढा को जाने फेरि?
त्यही त हो नि।
बरु अन्त कतै होला, उतै हेरौँ न, हिँड।
ल ल। अब फेरि तँलाई खोला पनि टाढा भयो भन्छेस्, पोखरीमा नि हुँदैन भन्छेस्। अब हामी छठ त मनाउनु पर्यो, कहाँ गएर कसरी मनाउने त?
अब छठ त मनाउनै पर्यो नि जसरी भए पनि। जुन खोला गयो नि फोहोरै मात्र देख्छु म त।
त्यही त, अब कसरी मनाउने त त्यसो भए?
छठ मनाउने मसँग एउटा आइडिया छ होइन, त घर गएर बाटा लिएर आइज, म पनि घर गएर बाटा लिएर आउँछु।
बाटामा पनि छठ मनाउनु मिल्छ त?
त गएर ल्याइज न पहिला सुरु, हिँड न।
ल ल जाऊँ न त।
होइन है मङ्गल, यो रन्जु र बाटा बोकेर कहाँ जान लागेछन्?
कहाँ जाने उनी? देखिनौ, उहाँ खोलामा लुगा धुन जान होला क्या।
ए, हामी पनि पछि पछि लाएर जानुपर्छ है।
हो।
होइन, तिमीहरू बाटा बोकेर कता हो?
जहाँ गए पनि किन चाहियो?
होइन, लुगा धुन जान ला भनौँ भने बाटा दुइटै खाली छ। होइन, के हो यिनीहरूको पारा?
के हो के हो, मैले नि बुझ्नै सकिनँ भनेको।
न पछाडि लुगा छन् कि पोका?
लु हेरौँ हेरौँ न, हेरौँ।
हेरौँ त हेरौँ। ओ तेरिका कहाँ आएको भने जाऊ, रहेनछ नि त।
होइन, काम न काजसँग के फनफनी घुमिरहेको?
त्यही भने किन घुमिरहेको हो?
होइन, तिमीहरूले चाहिँ के जात्रा देखाउन खोजेको खाली बाटा लिएर हिँडेर?
हामी किन घुम्या भने नि तिमीहरूलाई थाहै रहन्छ। तिमीहरूले त्यहाँ पछाडि पोका लुगा छौ कि भनेर घुमेको नि।
होइन, के पोका र सोका भन्दा तिमीहरू? आफ्नो परम्परा जोगाउनलाई जान लाग्यो नि।
परम्परा होइन, खाली बाटा बोकेर पनि काहीँ परम्परा के अरे चाहिँ लागु हुन्छ?
लागुको कुरा होइन नि मङ्गले, खाली बाटा बोकेर यिनीहरू माछा पो मार्न हिँड्या हो कि? अनि त्यो परम्परा भन्ने चाहिँ के हो नि फेरि?
परम्परा भनेको पहिलादेखि चलिआएको चलन हो नि, त्यति पनि थाहा छैन र?
चलिआएको चलन परम्परा माने मैले, अनि अहिले के छ र यो खाली बाटा बोकेर हिँड्ने परम्परा कहिलेदेखि लागू भइरहेको छ यो? होइन मङ्गले,
त्यही त भने म पनि छक्क पर्छु क्या आइते।
तँ पनि के परम्पराको कुरा यिनीहरूलाई सिकाइरहेको भने? माछा मार्नको लागि जाल लिएर जान्छन् कि बाटा बोकेर जान्छन् त्यति त थाहा छैन।
माछा लिएर आउनलाई होला भनेर नि जाल त खोलामै बुनिरहेको होला।
ल ल, तिमीहरूसँग गफ गरेर बस्ने टाइम छैन हामीसँग, हिँड्छौँ।
ल ल जाऊ जाऊ, तिमीहरू गएर हामीलाई केही नपर्दैन। जाने र भने म आइते, ल जाउँ न त।
होइन रन्जु,
होइन दिपा, होइन यो खाली बाटा
बोकेर के को परम्परा मनाउन हिँडेको भनेको भनिदेऊ न भाइ।
होइन, त्यस्तै हो भनेदेखि त हामी पनि घरमा गएर बाटा लिएर आउँछौँ नि त।
पर्दैन तिमीहरूले बाटा ल्याउनलाई।
पर्दैन पर्दैन तिमीहरू आउनलाई।
अब के गर्नु त नि, बाटा बोकेर नगएर रानी पोखरी जाउँ भने रानी पोखरी सुकिहाल्यो। अब मेलम्ची आउने कहिले कहिले, खोला जति सबै फोहोर छ, फोहोरै फोहोर छ नि, ढल मिसाएर खत्तमै पारिहाल्यो नि खोला जति।
त्यही भने खोला पनि टेक्ने ठाउँ छैन। अनि त्यही त ढल मिसाएको ठाउँमा कहाँ टेक्ने ठाउँ हुन्छ त, अनि पुरै फोहोर छ।
अब यही बाटामा पानी थापेर यसलाई नै खोला सम्झेर छठ मनाउनु परेन त।
हो छठ, अघि नै त्यो छठ भने भए त
हामी यसरी पछि लाग्दै लाग्दैन थियौँ नि, तर मङ्गले अघि नै छठ त भनेको थियो, बुझिनछु नि हामीले।
होइन आइते, यो छठ भन्ने कुरा नि कति नै भएर यो मान्न थालेको यो छर छिमेकहरूले।
त्यही त मङ्गले, हामीले दसैँ तिहार यो बेलामा आउँछ है भन्ने कुरा 6 महिना अगाडि 7 महिना अगाडिदेखि नै थाहा हुन्छ हामीलाई। अब यो छठ मान्न थालेको हामी नेपालीले कति नै पो भएर तराईतिर मनाउँथ्यौँ, अब अहिले यो काठमाडौँ गाउँ पहाडतिर त धेरै छठ मनाउँदैन थियौँ। अब मनाउन थालेको 2-4 वर्ष भयो, त्यही भएर कन्फ्युज भएको नि हामी पनि।
तर एउटा कुरा के आइते, अहिले सरकारले के लागू गराएको छ भने नि यो छठ अनि यो क्रिसमसहरूको यिनीहरूको पनि पहिला पहिला चाहिँ छुट्टी दिन्थे।
हजुर हजुर,
अहिले त सरकारहरूले अहिले त्यो छुट्टी पनि कटाएका छन् क्या।
त्यही त मङ्गले, पहिला पहिला सरकारले दसैँको पूर्णेको दिनसम्म छुट्टी दिन्थ्यो, यसपालि त टिका लगाएको भोलिपल्टै अफिस दौडिनु पर्यो। अनिखेरि यो छठमा कहाँबाट दिन्छ सरकारले छुट्टी?
त्यही त भने आइते, हेर यस्तै हो भनेदेखि त तराईवासीहरूले पनि आन्दोलन गरे भनेदेखि त फेरि त्यही बिदा पनि पुरै दिन पेट लाउन नि।
हो हो है, यो कुरा चाहिँ हो, छोड्दै यो कुरामा कचकच गरेर नबस्नु, जाउँ हिँड, उनीहरू गइरहेको छ, जाउँ।
हो, जताबाट आएको त्यतै फर्कौँ हामी।
कहाँ जानुभयो होला यतिखेर? भेना मिटिङ छ भनेर जानुभएको थियो, आउनुहुन्न यतिखेरसम्म पनि। ए बल्ल आउनुभयो? अनि के को मिटिङ नि यतिखेरसम्म?
ए घर ए पो,
अनि ए घर ए पो भनेको चाहिँ के?
त्यो भनेको एक घर एक पोखरी।
अनि भेना पोखरी किन चाहियो माछा पाल्नलाई? अनि बरु भन्नु न कुन माछा पाल्नुहुन्छ? मलाई त रौ माछा मनपर्छ।
नानी, पोखरी भनेको माछा पाल्नको लागि मात्रै होइन क्या, हाम्रो एउटा संस्कृति पनि जोगाउनको लागि हो।
पोखरी बनाएर पनि हाम्रो संस्कृति जोगिन्छ त? भेना पनि मसँग त यति ठट्टा गर्नुहुन्छ, दिदीसँग त झन् कति होला है।
साई नानी, संस्कृति जोगाउने भनेको कस्तो निद्राले झोप्प पार्यो। ल भोलि बिहान चाँडै बोलाऊ, म भोलि बनाउँदा है। म सुत्न हिँडेँ अहिले। ल झ्याल ढोका राम्रोसँग लाएर सुत है।
खै के भने यो भेना पनि भोलि थाहा पाउँछु भन्नुहुन्छ, केही कुरा भन्ने होइन, थाहा भइहाल्छ नि भोलि। जाऊ, ए रात नै धेरै गएछ, सुत्छु म नि।
ओहो अङ्कल, आज परिवारै कता?
कहाँ जानु नानी, यिनीहरू कलाकार बन्छु भन्छन्, ठाउँै थाहा छैन, कहाँ लाने कहाँ लाने।
अँ साँच्चै दिदी, तपाईँलाई त हामीहरूले टिभीमा देखाएको थियो, ढुक्क टेलिफिल्ममा। तपाईँले कहाँ सिक्नुभएको? हामीहरूलाई पनि त्यहीँ लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, तपाईँहरू पनि सिक्ने हो भने त्यहीँ जाँदा भइहाल्छ नि। त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। उहाँले पनि खेल्नु भएको छ। अब सायद अर्को हप्ता त टिभीमै आउँछ होला।
Yes, Dhukka unit very nice. I like Dhukka unit.
ए हो र नानी, कहाँ छ त्यस्तो ठाउँमा? हामीलाई पनि लगिदेऊ न त।
ला, आज त लैजान भ्याउँदिनँ होला, किनकि हामी पनि सुटिङमा जान लागेको, फेरि गाडी छुट्छ। बरु म नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
Yes, give your number.
हुन्छ नि त, दिनु त नम्बर।
9851095078। टिप्नुभयो?
ए भयो भयो।
Oh, really टिप्नु?
म फेरि भन्छु है त, 9851095078।
ओके।
ल त हामीलाई ढिला भयो, हामी जाउँ।
ओके, ल let's go, let's go.
हस्।
ढुक्क।
कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहित नमामि। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। हरि ओम तत्सत। भगवानको जय होस्। नारायण जय हो, जय हो।
ए, कस्तो मान्छे पुच्छर घुमाएर आँखा छैन, यहाँ दर्शन गरेर आऊँ भनेको पुच्छर घुमाएर ठोकिनु पर्ने।
तिम्रो आँखा छैन नि?
पुच्छर घुमाएर महादेवले नढोकिकन बराइदिए क्या, ढोकेको भएदेखि त अलि पुच्छर घुमाएर।
ओहो, आँखै नहेरिकन झ्याम्मै छ त।
साउन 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 अँगालो हाल्नु न, अँगालो हाल्नु पर्यो।
आहा, पुच्छर घुमाएर।
अँगालो हालिदिनु।
ए, कस्तो बुढो रहेछ पुच्छर घुमाएर, मन्दिरको अगाडि पनि औँला मार्ने। पुच्छर घुमाएर।
अनि मन्दिर गएर के त? तँलाई पनि लाज छैन अलिकति? उहाँ पसलमा गयो भने चाहिँ टाढैबाट छोइएला भनेर ऊ टाढैबाट गिलास राख्छेस्, यहाँ मन्दिरमा भगवान्को थानमा शिवजीको थानमा आएर चाहिँ नि अँगालो हाल्छेस्, अझ मलाई लाज नभएको भन्छेस्। जा गएर ढोक शिवजीलाई।
ल ल, लाज नभएको बुढो, ढोक्न त आएको नि, ढोकिहाल्छु नि। पुच्छर घुमाएर। ओम नमः शिवाय, नमः शिवाय। भगवान मनको इच्छा पुरा गर्नुहोस्।
यसको रक्सी, यसको तरकारी लिएर चाहिँ यो उत्तौलीको भट्टीमा टन्न हुने गरेर लट्ठ हुने गरेर खानु पर्यो। अब यो उत्तौलीकोमा जानु पर्यो। ले, उत्तौली त यतै पो आउँदो रहेछ त। हे तेरिका,
के भयो फेरि?
होइन तँ त झोला सोला बोकेर कता हिँडेकी उत्तौली?
मेलामा जान्ला नि पुच्छर घुमाएर।
हे तेरिका, हेर यसको रक्सी यसको तरकारी लिएर चाहिँ तेरो भट्टीमा टन्न लगाएर ढल्ने गरेर खाउला भनेको त यो त यहाँ पो आइछ। होइन ए उत्तौली, के सोचे कि त्यस्तरी?
केही होइन, पुच्छर घुमाएर। यति तँलाई इच्छा भयो त यहीँ पुरा गरिदिइहाल्छु नि म।
हँ?
अँ।
होइन ए उत्तौली, तैँले मेरो मनको इच्छा त पुरा गरिदिन्छु भनिस्, तर मेरो मनको इच्छा त यो हो नि फेरि।
हेर न, यहाँ ल्याएको छु नि।
अनि यो ल्याएर मात्र के गर्नु, यही खानु मिलेन।
गिलास पनि ल्याएको छु नि पुच्छर घुमाएर।
ए गिलास पनि ल्याएछस्?
ल्याएको छु।
अनि सितन नि, सितनको लागि त यी पैसा पनि ल्याएको थिएँ छुट्टै।
ए, त्यसको कुरै नगर्न, पुच्छर घुमाएर भटमास साँधेर ल्याएको छु नि।
ओहो भटास, मलाई त असाध्यै मनपर्छ भाइ यो भटास भन्ने चिज त।
अँ, पुच्छर घुमाएर हिँड्न, ऊ त्यहाँ बसेर दिन्छु अनि।
ए उता बस्ने हो?
अँ, यहाँ अलि अप्ठ्यारो छ क्या।
ए ल जाऊ जाऊ ल आइज।
ल हिँड हिँड, पुच्छर घुमाएर हिँड।
ल ल ल अगाडि हिँड्ने त, अगाडि हिँड।
ल ल ल ल ल, यहीँ बसौँ ल, यहीँ बसौँ।
यहाँ बस्ने? ल ल ल, जाने जाँदो छ। चल
ल समात त, फेरि छिटो छिटो खा नि, फेरि पसल जस्तो ए टाइम लिएर फुर्सदमा।
पख पख, यहाँ अलिकति सफा गर्नु पर्यो।
ल हाल हाल,
फुर्सदमा फेरि फुर्सद लिएर खान पाइँदैन नि फेरि, म अन्त फेरि मेलामा पनि जानु छ। ल खा।
ल ल, ओहो, ल ल ल, भटास पनि निकालिहाल्नु त शीतल।
अनि भटमासको निकालिहाल्छु नि। मलाई कति
यो मात्र खाँदाखेरि त अलिक गाह्रो होला नि।
तँलाई पो के आतुरी, मलाई आतुरी छ नि। फेरि मेलामा जानु छ, मेलामा गएपछि टन्न बेच्नु छ, फेरि अर्को पनि लिन आउनु छ, पसल जस्तो हो र।
पहिलो सर्ट चाहिँ निल्न साह्रै गाह्रो क्या। भयो भयो भयो,
खै पैसा ले, ए फेरि अस्ति पनि तिरे होइन।
पख्नु, हतार नगर न, हतार नगर,
ल छिटो खा, फेरि गिलास फेरि लान्छ मलाई। त पो अब यो चाहिँ जहिले खाइहाल्नु भयो, यो छिटो खाइहाल। पुच्छर घुमाएर मलाई आतुरी भइसक्यो।
एकैचोटि खान सकिन्न क्या उत्ताउली, पख्न पख।
पसल जस्तो होइन क्या यो, अब बाटोमा कहाँ अब आराम लिएर खाने। खान्छु भन्ने फेरि खाना चाहिँ अब के के निला जस्तो हुने फेरि पुच्छर घुमाएर।
कस्तो कडा बनायो कि यो उत्ताउली जति क्या।
कडा पो मिठो हुन्छ त, त्यो पानी खाएको के काम हुने पुच्छर घुमाएर। ए ताल लिएर खाएको हेर, मलाई कति हतार भइसक्यो, छिटो खा भने।
कति हतार गरे कि सकिन लागिहाल्यो, यति त बाँकी छ, पख्न।
तेरो पो के काम छैन अब, हाम्रो ऊ मेलामा गएर बेचेर फेरि अर्को लिएर आउनु छ फेरि म। पुच्छर घुमाएर उसलाई पो के को बेर, मलाई बेर छ नि।
अब एक सर्ट छ यो घ्याम्पे, यो घ्याम्पे पक्कै
ल ल ल छिटो खा छिटो खा। ए पुच्छर घुमाएर ताल मिलाइ मिलाइ खान्छ फेरि।
मिलाउनु परेन त।
ए ल भयो भयो ल भयो खा खा खा।
उत्ताउली मेरी उत्ताउली,
ए भयो भयो ल खाइ खाइहाल खाइहाल पुच्छर घुमाएर। खैले खैले। ए ताल मिलाउँछ यसले फेरि, मलाई कति हतार छ, उसलाई पो के पुच्छर घुमाएर।
हेत्तेरिका यार, यो उत्ताउली पनि कति राम्रोसँग खानु पनि नदिने क्या।
ल खाइरह भटमास, म गएँ।
हेत्तेरी, अब यो शीतल मात्र के खानु यो, तैपनि मिठो छ। मेरी उत्ताउलीले बनाएकी हो नि, खानु त पर्यो। ए मेरी उत्ताउली, पक पक, म पनि आउँछु। पक ए उत्ताउली पक।
मङ्गली पनि छैन, बद्री पनि छैन, एक्लो बसेर टन्न खाइन्छ यहाँ चाहिँ उत्तौली दिदीकोमा गएर।
ए यो मङ्गलीले मलाई अल्मलाएर के गर्ने, मेलामा अघि नै आएर कतिले बेचिसक्यो होला नि। अब के गर्ने, अब सधैँ खाने गराएको, अब तै पनि भएर दिइहालेको नि, अब ढिलो भइहाल्यो।
होइन उत्तौली दिदी, फत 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 गर्दै कता हिँडेको भनेको हस्याङ र फस्याङ गरेर।
तेरिका पुच्छर घुमाएर मेलामा जान्ला नि।
हे तेरिका मेलामा जान्ला अरे, आफू चाहिँ भने तपाईँकोमा गएर टन्न खान पर्ला भनेर हिँडेको, आफू पनि खतमै भइगयो नि।
अब पुच्छर घुमाएर ऊ मङ्गलीले एक गिलास खाने भन्यो, ऊ अल्मलायो। अब त आयो त्यसले पनि यहीँ पनि यस्तै गर्ने होला नि, पुच्छर घुमाएर खायो नि।
ए मङ्गलीले नि बाटोमै खायो?
अब पुच्छर घुमाएर त्यही भएर ढिलो भइसक्यो।
लौ न त दिदी, मलाई पनि यहीँ बाटोमै दिनुहोस्, खाइहाल्छु।
खान्छस् त?
कस्तो प्यास लागेको छ भने कस्तो।
अनि पुच्छर घुमाएर पैसा पुग्यो होला नि।
पैसा त छ दिदी, के तेरिका पैसै नदिला जस्तो लाग्छ।
ल ल ल खै देखाउँ, खै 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 हेरौँ त खै के भर भन्न सकिन्न।
कहाँ पुग्यो हो? यतै खल्तीतिर छ, अहिले दिउँला।
अब पनि निकाल, अस्ति पसलमा देखाइन, लेखेर राखेको छ।
कहाँ गयो भने पैसा फेरि
के भर पैसा तिमीहरू त्यही त हो नि।
छ, पैसा बोकेर हिँडेको छु। ए पैसा यी, ए पैसै नदिला जस्तो गर्छिन् यो उत्तौली दिदी पनि।
ए ल ल ल ल हो ल ल ल बस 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 बस।
अहिलेसम्म खाएको पैसा दिएको छैन तिमीलाई?
यसम्म त ढल्छ यहाँ बाटोमा भयो।
ल ल ल,
तँ चाहिँ फेरि एक गिलास मात्रै खा नि फेरि। ऊ त्यहाँ ऊ अघि मङ्गलीले बाटोमा दुई गिलास खाएर
म पनि त मङ्गलेको साथी नि, एक गिलासले त के पुग्थ्यो नि उत्तौली दिदी।
ए यो पहिले यही छ यही छ।
यहीँ छ नि, यहीँ छ, त्यो निकाल्नु पर्दैन।
म पनि कति उति कहाँ त्यस्तो कुराहरू हुन्छ।
अहिले खाँदै गयो भने त्यो पनि निकालौँला नि।
मेलामा कतिजनाले बेचिसक्यो होला न, म चाहिँ यहाँ ढिलो भइसकेँ। ल पुच्छर घुमाएर खा खा, भोरी छ, खा न खा खा ल खा खा
ए दिदी अलिक भर्नु पर्दैन भने? ए राम्रै मेला लागेको छ है तिमीलाई त। अहिले त, पहिला त यति दिन्थिन, अहिले त यति पो दिन गएको थिएँ।
ल ल ल खा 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 खा।
ल ल ल,
यहाँ अराउनु गाह्रो बाटोमा अप्ठ्यारो छ। भटमास पनि खान्छस्?
होइन हौ यहाँ कति कडा लिएर हिँडेको यो भटमास दिनु दिनु।
भटमास खान्छस्? छ नि। ल ल ल
ए थोरै हातमै दिए नि हुन्थ्यो, प्लेटै बोकेर हिँडेछिन्।
ए प्लेटमा आउने फेरि कहाँ मेलामा जानु लागेको,
आमामामामा कति बाटी गएको थियो, व्यापार गर्न चाहिँ जानेको छिन् यी उत्तौली दिदीले।
मेलामा जानु लागेको मान्छेले अब त्यो हातमा हातापातामा दिनु त नि फेरि पैसा लिएर बेचेको काम हो।
हो भयो दिदी भयो।
ल खा, ल ल छिटो खा छिटो खा, म ढिलो भइसक्यो। त्यो मङ्गलले त्यो एक गिलास खान्छु दुई गिलास खायो, तँ फेरि त्यसो नगर्ने फेरि।
यो भक्तपुरे कि ललितपुरे हो? कति कडा हो यो?
यो आफ्नै घरमा बनाउने कहाँको भक्तपुर कहाँ ललितपुर पुच्छर घुमाएर के के भन्छ भन्छ भने कहाँ मैले हुनु।
ए दिदी तिमीले पनि बनाउँछौ र भनेको खोया बिर्के
अब त्यो हाम्रो छिमेकी छ नि बनाएका थियो, ल्याएर आएको नि मेलामा गयो भने ट्याक्क मिलाएर ल्याएर नि पुच्छर घुमाएर।
भटमास पनि। ओहो
यो त मैले भुट्या हो।
ठिक छ ल,
ल छिटो खा छिटो खा, पैसा पनि निकाल, म ढिलो भइसक्यो।
एकछिन दिदी एकछिन पैसा निकाल्छु।
पुच्छर घुमाएर ए यिनीहरू यो भने ऊ भने मेलामा चाहिँ अब कतिले बेचिसक्यो होला, आफ्नो व्यापार यसले गर्दा ढिलो भइसक्यो। छिटो खा।
हस् हस् हस्, पाउनु न एकछिन न, दुई गेडा शीतल पनि त लिनु पऱ्यो नि।
ए कस्तो ताल मिलाउनु रहेछ, पैसा दिएर ल्याउने छिटो।
एकछिन न, पाइप टाइट छ क्या, एकछिन उठेर दिन्छु म।
कस्तो रहेछ, छिटो खा नि त, पुच्छर घुमाएर।
ल दिदी एक गिलास हाल त, हाल नि दिदी हाल।
अब हेर, यो काम चाहिँ नगर।
ए म बरु दुई गिलासको पैसा दिन्छु।
हेर, भरे चाहिँ
लौ न मेरो दिदी, मलाई एकदम प्यास लागेर दिनुहोस् न मेरो दिदी, म हात जोड्छु दिदी, दिनुहोस् त।
त्यसो नगर्नु भए, त्यसो नगर्नु। म मेलामा बेच्छु अनि म चाँडै फर्केर आउँछु, अनि पसलमा आएर टन्न खालस्।
मलाई यसले त छुँदै छैन, मलाई यसले त छुँदै छोएको छैन।
पुच्छर घुमाएर, पुच्छर घुमाएर पसलमा गएर बसिरह। हेर
हुँदैन, एक गिलास दिनु नभए पैसै दिन्न म, पैसै दिन्न। यो पनि खातामा लेख्नु हुन्छ कि हुँदैन?
त्यसो ल ल, त्यसो भए ठिक छ, खातामा लेख्छु। म पसल जानु हतार गर्छु कि मेलामा जानलाई।
तिम्रो तिमी नै खाउ ल्याऊ, म गएँ। दिन्न म पैसा सैसा दिन्न म दिन्न जाऊ।
नरिसा न, नरिसा नरिसा। कस्तो तालको मान्छे रहेछ, रिसाएर गयो भने। ठिकै छ नि, अब के भन्नु र खै।
उता हेर त।
हात छोड्थ्यौँ फुलटिपो।
पुऱ्याएर आयो
पुरा राई
यो डुडेका पुऱ्याएर आऊ। अब
सक्दिनँ त्यो डुडेका त लान्न म,
कस्तो लाग्दैन भनेको यो पुऱ्याएर आऊ न।
लाँदिनँ म त्यसका त। अस्ति लगाए त पैसा दिएको छैन त्यसले, फेरि लगिरह्यो नि।
तिमीलाई काम पाउँदैनौ, एउटा मोबाइल चलायो भने दुनियाँको फोन आयो भनेर कराइरहन्छौ। एउटा केही ऊ नभएको, ढङ्ग नभएको, बुद्धि नभएको।
होइन, त्यही जोइकै घर पुऱ्याउनु पर्छ। त्यो जोइ कस्तो छ थाहा छैन, नौडोका कुरा गर्छ। त्यस्ता कहाँ यस्ता पुऱ्याउनु जान्छ? जाँदैनन्, म त जाँदैन।
अब पुऱ्याउनु पऱ्यो भने पैसाको लागि
यी जीवनका बुढाबुढी सधैँ झगडा गरिरहन्छन्, के का लागि झगडा गर्छन् कुन्नि? म जाउँ कि क्या, छुट्याइदिउँ कि? अर्काको घर झगडामा फेरि लोग्ने स्वास्नीको झगडा, परालको आगो भन्छन्, के जानु झन्।
ए बधाई, जे गर्यौ तिमीले ठिकै गरेछौ, बुझ्यौ? हेर त सधैँको कचकच, तिमीले गरे त एकदमै राम्रो। तिमीले गरे जस्तै गर्नुपर्ने रहेछ मैले, अनि मात्रै शान्ति हुने रहेछ क्या।
होइन। के गरे बद्री दाइले, के गर्ने? तिमी पनि गरिहाल नि त, कहिले गर्छौ? ल अहिले गरिहाल, छिटो गरिहाल। तिमी पनि के गर्ने हो गरिहाल।
हो गरम, भोलि फेरि उजुर बाजुर काहीँ गर्न पाउँदैनस् नि।
हो
ए बधाई, सुनेको छ नि तपाईँ साँच्ची हुनुहुन्छ नि।
ल ल ल गर गरिहाल, के गर्ने हो गर गरिहाल, गइहाल गइहाल, छिटो अहिले गरिहाल, छिटो छिटो गइहाल भनेको गरिहाल जाऊ।
हेर्ने अहिले आवेशमा आएर जे पाए नबोल्ने, भोलि अड्डा अदालत मुद्दा मामिला केही नगर है त। म बधाईले भनेको काम गरेपछि
छोडिदेऊ छोडिदेऊ, मलाई केही फरक पर्दैन तिमीले जे गरे पनि। ए बद्री दाइ के हेरिरहनु भएको? लैजानुहोस् यिनलाई, लिएर जानुहोस्।
होइन के भयो? ए जीवन बाबु, तपाईँहरू जहिले पनि बुढाबुढी झगडा मात्रै गरिरहेको देख्छु, के भयो त्यस्तो? तपाईँहरू पूर्वजन्ममा कुकुर र बिरालो हुनुहुन्थ्यो कि क्या? अँ भन्नुहोस्, मलाई राख्नुहोस्, तपाईँहरूको समस्याको समाधान म गरिदिन्छु।
पर्दैन तिमीले समस्याको समाधान गर्न। हाम्रो घर भाड्न आएका तिमी आफ्नो जस्तै बनाउनु खोजेका
ए अब म भडुवा भएँ होइन?
के त
ल ठिक छ, म तिमीहरूको घर भडुवा भएँ।
हो त?
ल ठिक छ, ठिक छ, म लागि, मेरो पनि धेरै काम छ।
जाऊ जाऊ काम गरेर जाऊ।
ल ठिक छ।
होइन के हो के सधैँ तपाईँहरूको झगडा भने? गाउँटोले सुने पनि के भन्छन्, एक दिन होइन दुई दिन होइन, सधैँ झगडा गरेछ, सधैँ झगडा गरेछ। अब भरेदेखिबाट पनि होइन, अहिलेदेखिबाट तपाईँहरूको यो घरमा झगडा मैले सुने भने म बस्दिनँ यो घरमा, यो घरै छोडेर जान्छु।
अब के झगडा भने कि तेरो बाउलाई यो गोलबेडा यति डुडेका पुऱ्याइदिएर आउन भनेको नमानेर झगडा परेको नि।
त्यति कुरामा पनि झगडा गर्नुपर्छ त तपाईँलाई पनि? मैले भित्र बसेर सबै कुरा सुनिसकेँ। बद्री दाइले के गरे तिमी पनि त्यही गर भनेर घोक्राउँदै हुनुहुन्थ्यो नि त बुवालाई। तपाईँलाई थाहा छ बद्री अङ्कलले के गर्नुभयो? बद्री अङ्कलले त फेरि अहिले अर्को बुढी लिएर आउनु भएको रहेछ। अहिले लिएर आएको बुढी त पहिलाको भन्दा पनि राम्री छ अरे। भोलि केही गरेर बुवाले लिएर आइहाल्नुभयो भने हाम्रो बिचल्ली हुँदैन?
ए हो र? ला त्यसो भए तेरो बाउलाई फकाएर लिएर नि त जा। मैले त कुरै नबुझिकन झगडा गरेछु नि। मलाई के थाहा त त्यस्तो कुरा? म त के गरेँ के गरेँ भनेर बद्री दाइले जे गर्छन् त्यही गरेर जाऊ भनेर भनेको नि। जा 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 गएर फकाएर लिएर जा। फेरि त्यस्तै गरेर अर्को ल्याइहाल्यो भने त तेरो र मेरो त बिजोगै हुन्छ नि।
त्यही भएर त कुरा बुझेर मात्रै बोल्ने गर्नु कि, कुरै नबुझिकन तपाईँलाई पड्किनै हतार हुन्छ। अब बा कता जानुभएको हो, भरे आउनु भएपछि म सम्झाउला।
के थाहा त, बुझाएर भने पो बुझ्छु त नि। अनि तेरो बाउ बुझाउँदै नबुझाइकन अनि बद्री दाइले गरे जस्तो गरौँ हो हो भनेपछि रिस उठ्दैन त मलाई चाहिँ।
अनि के गरे भनेर पहिला सोध्नु त पर्छ नि।
अनि भन भने त अनि भन्दै भन्दैन नि त।
ल ल जाउँ। बद्री काकाले त बिहान खै कुन चाहिँ अब कोही नयाँ बुढी त होला नि घुमाउँदै हिँडिरहनु भएको थियो, फेरि बाले पनि ल्याएर घुमाउन थाल्यो भने हामी पनि घुमे घुमै हुन्छौँ।
ए जा जा जा, तँ खोज्न जा, म भित्रतिर गएँ।
अब भरे सल्लाह गरौँ न, हिँड्नु न अहिले भित्र।
जा जा तँ गएर खोजेर लिएर जा, म भित्र गएर केही खाजाहरू बनाउँदै गर्छु। गइहाल गइहाल छिटो गइहाल तँ जा, तँ खोज्न गइहाल जा।
ल ल पाउनु, म यताबाट जान्छु।
ल छिटो गइहाल है त, म भित्र गएँ।
मलाई त एक गिलास खाँदा यस्तो भयो, झन् त्यो मङ्गलेले दुई दुई गिलास खाएर गएको छ भन्थिन् उत्तौली दिदीले। मेरो हाल त यस्तो भयो, त्यसको हाल कस्तो भयो होला। नखाइ नि नहुने, खाए पनि यस्तो ज्यानको सत्यनाश। सु गर्ने ठाउँ यो पर छ क्या, मर्ने गरी सुहाएको थियो। फेरि दिसा पिसाब मुक्त क्षेत्र भन्छन्, जहाँ पाए त्यहीँ गरौँ भनेदेखि पैसा तिराउलान् भन्ने पिर, यहीँ गर्छु म पिसाब। ती बेर लाउँदो रहेछ यसले, कत्रो समय लगाएको हो गाठे मजाले घ्याम्पै खान्छ क्या। एक गिलास खाएकोलाई त यस्तो गाह्रो परिसक्यो। म यता परेर फेरि
को हो यो ढकाले?
ए मङ्गले तँ पो ए
ए तेरिका,
तँ चाहिँ ठाउँमा बस, थुक्क मुर्दा,
को कसले भनेर यो आइते जड्या पराइते
थुक्क मुर्दा, तँ चाहिँ जडे होइनस् है।
तँलाई त्यसरी लानु भनेर कसले भन्यो भन्छ?
तान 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 तान,
ए तानी भन, उठ उठ उठ, तेरिका
तँ त रहन्छस् जडे।
कालो। मैले हेर, मैले त एक थोपो पनि पिएको होइन। मलाई त पिलाएको पिलाएको।
के गर्छ मेरो टोपीले?
ए अनि तेरो टोपी कहाँ छ के छ मलाई के थाहा?
अहिले भर्खर लाएर आएको मैले।
केमा थाहा छ तेरो टोपी कहाँ मलाई के थाहा? सुन्न ए आइते, हेर है, म ए कस्तो गोप्य कुरा छ क्या, गोप्य।
भन्न।
तेरो है, तेरो छ नि, मैले भन्न खोजेको के भने नि, तेरो तँलाई नि है, त्यो त्यहाँ हाम्रो भट्टी पसलमा क्या, भट्टी पसलमा क्या है, त्यो साउनी छ नि, साउनी, साउनीको नाम के अरे भन्छ?
त्यो नाम साम छोडे मङ्गले, तैँले खाएर आएको कहाँ त?
पहिला भन्न नाम भन है, पहिला भन नाम भन अनि म
मैले त उता उत्तौली दिदीकोमा खाएर आएको, तैँले चाहिँ कहाँ खाएर आइस् त?
उत्ताउली कहाँ?
मेरो उत्तौलीकोमा गएर खाएर।
ए त्यसो भने उत्ताउली मेरी हो, मेरी मेरी प्यारी हो।
ए ठुलो कुरा नगर, मेरै हो मेरी, कुरा बुझेर मात्रै अगाडि बढ।
उत्ताउली त मेरो प्यारी हो, मेरो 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 मुटुको मायालु हो।
है तेरो कसरी हुन्छ? म थाहा छ मलाई उत्तौलीले मेलामा जान लाए मान्छेले बारीको डिलमा राखेर मलाई रक्सी खुवाएको थाहा छ तँलाई?
ए भनेपछि तँलाई पनि बारीको डिलमा
रक्सी खाने?
अच्छासँग खाइयो बदमास, सालेको बदमास।
हेर कति खाइस्, कति गिलास खाइस्?
ए एक गिलास
एक गिलास। हेर यही एक गिलास। मैले पनि हेर है, बाहिरको पाटामा बसेर खाएको, तर कति थाहा छ?
हो। कति खाइस् त कति?
हे तेरो भन्दा त एक गिलास त माथि नै हो, दुई गिलास।
त्यही भनेर त ट्वाके भनेको त ट्वाके, अझ मलाई ट्वाके भन्ने।
अगाडि त्यसरी ट्वाके नभने त्यही ट्वाके।
ओए ओए त्यो कुरा छोड, यहाँ त के गरेर बसेको थिइस् भन् त।
हेर है, म यताबाट आइरहेको है, आइरहेको कस्तो निद्रा लाग्यो, सपना पो देखेछु मैले त।
म त सु गर्न लागे होला भनेर म पनि त्यही ठाउँमा सु गर्छु भनेर पो।
हेर आइते अहिलेको जमानामा जहाँ पायो त्यही गर्नु मिल्दैन, थाहा छ?
गर्न चाहिँ मिल्दैन, गर्न चाहिँ मिल्ने।
ए नुनु त नुनु त नुनु त, म त उसको काखा मजाले सुतेर आएको।
जाउँ त्यसमा हिँड, अब फेरि त्यही चञ्चलीकोमा जाउँ जाने, उत्तौलीकोमा नजाने, अब चञ्चलीकोमा जाने।
ल जाऊ ल। ए हो ल ठिक छ, उसो उठ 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 उठ।
ल हिँड, ल हिँड। उठ।
हेत्तेरिका कति पछाडि
ए तँ उठ्छस् कि म उठौँ पहिला?
पहिला मै उठ्छु ल, म उठ्छु है त।
ल उठ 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 उठ।
1 2 3 1 2। हेत्तेरिका
यस्ता ट्वाके खोइ म उठ्छु पहिला। छ
ट्वाके त ट्वाके, औधी ट्वाके भएछ आइते त त। हेत्ते
यसरी जतन गरेर उठ्नुपर्छ मुर्दा।
ए जतनै हो।
अझ
अब ल जतनै रहेछ। हामी तेरो अनुहारमा त म त मेरो प्यारीलाई देख्छु।
के भनेको बिहारीलाई देख्छु जाने अब।
दाइ।